ल साथी मृग
ल कहाँनिर हो यार, ल भर्खर भएको, ल ल उहाँ मुनि भर्खर भएको यार।
ल
ल खतरा छैन त्यो केटा हो, गौतम बुद्धको पो त है। छ क्या यो चाहिँ शिवको रहेछ है, शिवको चाहिँ सानो बनाइदिएछन् भने यहाँनिर
ओहो मेरो महान प्रभु।
पर पो डर लाग्यो त, हेर त मुनि त्यहाँ पोजु पोजु।
जाउँ त हामी कसम चढेर।
ल नि त जाउँ,
जो चाहिँ चुचे ढुङ्गामा चढ्न डराउँछ त्यो चाहिँ होइन। अस्ति हामी कहाँबाट गएको भने
नबिर्सिने फेरि,
यो
थाहा छैन।
चाहिँ खोला हो, खोला हो यो।
हेलो एन्ड नमस्ते, मेरो भ्लगमा पनि स्वागत छ। आज चाहिँ हामी देउराली डाँडा जानु लागेको। आज त्यहाँ फोटो खिच्नको लागि हो क्या, फोटो खिच्नको लागि हामी चाहिँ माथि जानु लागेको देउराली। देउराली जाने बाटोमै भेटौँ है त, बाई बाई। हामी चाहिँ यहाँ देउराली डाँडामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो देउराली डाँडा हो। यहाँ ठुलो ग्राउन्ड छ क्या। हामी तिनजना आएको, यहाँ निशान, म, आशिष। निशानको पारा
यो वाला हो, यो वाला, यो वाला
अलग्गै छ क्या, अलग्गै आम्मा हो। अब चाहिँ माथि हामी घुम्न जाँदैछौँ एकैछिनपछि। अब चाहिँ हामी माथि जान लागेको, माथि डाँडामा
अनि तर्क त अनि चरा पनि हो। चरा हो।
चुचे ढुङ्गामा जान लागेको। अब चाहिँ हामी अघि देउराली डाँडा हो।
चरा चाहिँ जनावर होइन।
जनावर होइन है, चरा पशु।
दुईजनाको विवाद पर्दैछ क्या यहाँ जनावर।
पन्छी हो, पन्छी।
ला कस्तो पशु हो।
पन्छी हो।
अब
यी सिटीबाट जाऊँ न त।
सिँढी हो क्या, सिटी होइन।
ए
सिटी
झन्डै काठमाडौँ सिटी नै पुग्ने रहेछ नि त यो चढेर चाहिँ हामी। निशान केटी हो। हामी चाहिँ अघि उता माथि चढाएको टावरमा।
स्विजरल्यान्ड नेपाल जस्तै छ नि।
मेरै घर त आउँछ।
मेरो नि घर चाहिँ स्विजरल्यान्डमा त एउटा,
जी त
त्यही त भने ल।
यहाँबाट यस्तो भिडियो देखाइदियो। यहाँ पोल्ने होइन, राख्ने हो केटा।
कुन हो?
पिकनिक होइन ओ, को आएको छ त्यहाँ पिकनिक खान? उहाँ ढुङ्गा,
मेरो दिदीहरूलाई पठाइदिन्छु।
यो चाहिँ पिकनिक खाने ठाउँ हो क्या।
यो हो क्या भ्यू भने।
आमा भ्यू होइन ल,
हपे घर यहाँबाट देखाइदिउँ म।
कुन होला?
ए होइन, अस्ति हामी कहाँबाट गएको भने
नबिर्सिने फेरि।
खडा त छोरी याद
हब्बीको घर चाहिँ यता छ र,
यता माथि हप्पे घर हो त, यता यता होइन।
गौरीशङ्कर हिमाल देखिन्थ्यो, आज चाहिँ देखेन क्या।
गौरीशङ्कर पो हो यहाँ।
अँ
आमा बुबा भनेर कस्तो लगाइदियो त्यहाँ, साँच्ची भने अस्ति
आमा बुवा कसले ल्याइ
आमा बुवा हिमाल
अँ कसले
छ र भने नेपालमा नि आमा बुवा हिमाल।
खोइ
कसले आमा बुबा हिमाल नि लगाइदियो त यहाँ। भनेपछि यो के अरे
जाऊँ माथि चुचे ढुङ्गामा।
दोलखाको यो के भन्छ, दोलखाको सबभन्दा ठुलो।
अब चाहिँ हामी चुचे ढुङ्गा जानु लागेको क्या।
भरे हाल्छ।
भरे कति बजी आउँछ साथी भ्लग?
हँ आउँछ एडिट गरेर बेलुका 5, 5:30तिर आउँछ होला।
भ्लग कति बजी आउँछ?
हामी चाहिँ अब चुचे ढुङ्गामा हिँडेको क्या। यहाँ अगाडि अगाडि ऊ कति आउनलाई, देउराली आउनलाई कति लाग्छ है तलबाट हामीलाई?
15
15-20 मिनट लाग्छ होला है यहाँ आउन। हिँड्न
हिँड्न जो पहिला त पहिला
जो पहिला त्यो महिला भन्छ त, त्यस्तो नभन् न, मै पहिला हिँड्दैछु क्या। अब यहाँ चुचे ढुङ्गा चाहिँ
आम कसो खाँदिनँ भने यहाँ बसेर टक्क खाजा खानुपर्छ।
यार म नजाने क्या।
अब चाहिँ यहाँ बसेर खास खाने क्या। ओए यार यहीँबाट पो डर लाग्यो त, हेर त मुनि उता पोजु पोजु
खाएर ओ ज्याट रहेछ केटा।
दुई
होइन यस्तो छ क्या। छोड त, म नभन्नै
आम त उयो म्या कस्तो तातो छ यार ढुङ्गा त, यसो सुतेर जान।
चाङ्नी पोल्दो रहेछ क्या।
ओ झर्दा चाहिँ को
ओए यार यस्तो रहेछ भने यार रनमती हेर त, यी ढुङ्गै चर्किसकेछ।
सही छ खाएको ठाउँमा
खास खाम खास खाम
हो क्या।
खाऊँ न।
हो क्या
अनि त एउटा लिन, एउटा एउटा खाने हो।
हो भने
त्यसले चाहिँ अघि यो पऱ्यो तैँले बाघमा
यहाँ आएर यहाँ बस्न केही हुँदैन।
यहाँ बस्ने यहाँ।
कस्तो पोल्दो रहेछ केटो, ढुङ्गा नि कति तातो।
यो भनेको अघि भर्खर मैले हिटर ल्याएर तताइदिएको थिएँ कि
अँ है यस्तो खतरा छ फेरि हिटर नि यहाँ।
त जस्तो केटी होइन नि, लडे नि ऊ घायल मात्रै हुने
यहाँबाट हो मान्छे भेटिँदैन होला केटो, यहाँबाट लड भने चाहिँ। उहाँ बुद्धको मूर्ति छ क्या, देखिँदैन रहेछ यार राम्ररी यहाँबाट। अहिले उतै जाने हो।
वात्तै जाला नि।
हामीले चाहिँ अब खास खान थालेको, चौचौ ल्याएको थियो अघि।
देखाइदियो थुक्न निन्नु।
ल अब चाहिँ पर हनुमानले छेर हाने ढुङ्गामा जाने हो क्या, त्यहाँ परतिर त्यो डाँडाभन्दा उतापट्टि छ अरे।
त्यहाँ छेरा छौ
छेर हाने क्या, छेर हाने, छेरै आएन मलाई, छेरा भनिन्छ फेरि एउटा। अब खास खाएर भेटौँ है त एकैछिन।
कस्तो फास्ट भएको भने
अब
म कुदे जस्तो
चाहिँ हामी माथि जान लाग्यो क्या, अहिलेको गौतम बुद्धको मन्दिर भएको ठाउँमा। आशीले चाहिँ यहाँ सर्वदेव गएर क्या, यहाँ खतरा उफ्रितो यहाँ।
साँच्ची सल्लै
अन्त
यो वाला
फेरि आइदियो त, फेरि आइदियो एकचोटि फेरि। हो यस्तै उफ्रिँदो क्या मलाई हाँस उठेर एकछिन।
यो वाला छ
फेरि फेरि कलरको सत्यको नाक हो।
ए नागा, तामाङबाट नागा भनेको कुखुरा हो के भन्नु।
ओ यो जान्ने रहेछ, कसले सिकाइदियो
अस्ति भर्खर मैले क्लास दिएँ थिएँ
क्लास कोसँग, मैसँग होला हो?
चाइनिजसँग,
चाइनिजसँग तामाङको
ऊ चाइनिज भाषा र तामाङ भाषा एउटा एउटै हुन्छ नि है।
हो। त्यसो भए त तामाङहरूले जम्मैले थाहा पाइहाल्थ्यो नि तामाङ भाषा, ए चाइनिज भाषा।
सबैजना चाइना नै जान्थ्यो।
ओ तामाङ जति त जान्थ्यो क्या अरे।
ऊ डेटिङ बस्छ रुख पो रहेछ
त्यही भने यतैबाट चढिदिउँ है।
यहाँ
निशान अझै खाँदैछ क्या यहीँ अझै नै।
पानी खाने ठाउँ छ छैन हो यहाँ?
अब पानी अब आकाशको आउँछ नि खाने,
अनि ऊ त्यहाँबाट आँट
यी पात काटिदिउँ है,
त्यस्तो हत्या नगरौँ।
यहाँनिर त्यो ढुङ्गाले काट्ने हो।
काटौँ न त ढुङ्गाले। आशिष
काटिदिउँ। पानी के हनुमान
ल खतरा छैन त्यो केटा हो, गौतम बुद्धको पो त है
चढ्ने क्या हो
चर्चमा। वहाँ एउटाले ऱ्याप बनाइदियो नि, थाहा छ क्या छैन केटा?
यहाँ?
अँ
कसले
त्यो एउटा कसले हो यहाँ हो कि कहाँ, यता यहीँ होला, यहीँ खिचेर बनाइदियो। खतरा छ।
हिपहप यात्रा भन्ने गरेर सर्च गर्छ।
अँ
भाइरल छ?
छैन कति भ्यू त 100-200 आइछ क्या अरे। यस्तो छ क्या यहाँनिर चाहिँ त्यो उसको मूर्ति रहेछ हात्तीको।
यताबाट पनि चिन्छ नि।
ओए यहाँ कुन चाहिँले फुल हाल्दो रहेछ केटा हो उ यहीँ। आमा कुन चाहिँले हाल्दो रहेछ राखिदिउँ। ल हेरे केटो चिप्रो तार। ल माथि चढ्यो नि त नि। अब चाहिँ हामी हनुमान मूर्ति भएको ठाउँमा जान लागेको हो क्या।
एकदिन रातुसले आज हाली त्यो स्टोरी
कहाँ के गर्न
अस्ति नै नि हालेको
त्यही बाइकवाला
ऊ यहाँनिर
बाइक।
उहाँनिर?
अँ
अब यहाँनिर आइदिनु
ल नि त ल,
अहिले त बिर्ता बिर्ताको मिम
झिक्दा केटा अस्ति अर्को नि झिक्दिन्छु मैले, अर्को नि झिक्दिन्छु।
हावा हो।
ल हेर त्यहाँ अर्को नि झिक्दिन्छु
पहिलाको दुख्नु
मैले अस्ति यसरी हान्नु, यसरी हानेको भत्तै गइदिरहन यसरी हो झिक्दै
पहिला म यहाँ बस्नु
यहाँको नि हो निशान, उताको त बाटै बनाइदिएछ त। अनि
विजय त यहाँ आउन त डराउँछ विजय।
को हो यहाँ
अँ अहिले भ्लग। अँ
यस्तो बारमा नि
त्यो चाहिँ हावा होला है।
मान्छे
ल अस्ति नै अनि हामी राष्ट्रपतिमा आएको बेला
गुनै खाएर जन्माएको।
त्यस्तो नभन्ने यार,
भ्लगमा भ्लग हेर्छ हौ।
हेर्छ बेलुका भ्लग
हेर्दा रहेछ मजा छ है प्रशान्तलाई भन्दै थियो भ्लग बनाउनुलाई देखेर।
ल थोरै टुप्पो देखिँदो रहेछ टावरको।
खोइ के को के हनुमान टावरको
यहाँबाट त देखिँदैन केटा, थोप्पो नि देख्दै।
देखिँदो रहेछ उ त्यहाँ।
होइन उ त्यो भने मैले त देउराली टावर।
ए यसले कहाँको टावर भने चाहिँ हामीले कहाँको टावर फेरि।
जाउँ
जाऊँ। यस्तो मूर्ति छ क्या यहाँ।
यताबाट जाने हो घर।
फेरि यतैबाट गइदिउँ न निशान, एउटा यस्तो छ क्या।
यहाँ।
यो चाहिँ शिवको रहेछ है, शिवको चाहिँ सानो बनाइदिएछ नि भने यहाँनिर।
ओहो मेरो महान प्रभु, धन्यवाद
धन्यवाद हो, उहाँ गएर उसले दिनु भने तै दिने हो।
आशीर्वाद।
घन्टी बजाइँदैन नि त निशान। ल यहाँको घन्टी यहाँ नि थियो होइन,
यत्रो ठुल्ठुलो थियो त्यो
ठुल्ठुलो थियो, कुन चाहिँ लुकाइदिएछ उहाँ। ल हनुमानको चाहिँ त्यो दुइटा रहेछ क्या, यहाँनिर रहेछ।
छाडै। ल यहाँ घन्टी बजाउनु
आशिष नपुगेर हो त्यो चाहिँ। उहाँ चाहिँ केराको बोट्ने रहेछ है, उहाँनिर चाहिँ केराको बोट्ने रहेछ है।
मलाई 16 वर्षमा धामी आउँछ भनेको व्रत भन्दा गरेछ भाइ।
हो।
ला ओ यसलाई अब भ्लगमै यसलाई फसाउनु पर्छ।
अहिले सातै उठ्दो रहेछ केटाको।
तिजको दिन यहाँ कोही आएनछन् क्या हो, आछन् क्या अरे, काँक्रो यहीँ रहेछ।
खाइदिए केटा टिपेर।
काँक्रो होइन है हो
ल के हो त, चिन्दैनस् ऊ यहीँ?
काँक्रो हो र भने त्यो
ल मैले त खानेकुरा गरेको।
आलु
हनुमान त मूर्ति भएकोमा पनि जाऊँ न त एक कट।
मेरो महान प्रभु।
ल जय हनुमान ज्ञान गुण सागर।
आशीर्वाद देऊ देऊ भने खुट्टा ढोक्दी ल।
देऊ न देऊ आशीर्वाद।
यो वाला के
अब के हो अरे, घटना छैन त हनुमानको। के को
तेरो आइफोनमा लगेर टाक्स
आइफोन
टिकटिकेमा
आइफोन माइफोन।
मसँग फोटो पठाइदिन्छु।
अब चाहिँ हामी फर्किन लाग्यो, फर्किन लाग्यो होइन, हामी अब फर्किसक्यौँ, अब घर जान लाग्यो। कति बज्यो निशान हेर्छ? पाँच तिमीहरूको क्लासको केटाहरू पानीले हेर्दैन नि।
पानी हेर्छ नि। ए राकुसले हेर्छ, राकुसले हेर्छ,
राकेशले हेर्छ, त्यो तैँले भनेर भनेर मात्र हो।
सुडेले नि हेर्छ।
सुडेले हेर्छ, थाहा छैन है। निशान भन्दैन त।
अहिले
अँ यता चाहिँ झट्टै मिल्छ।
यस्तो बाटो छ क्या जङ्गल जङ्गल यता चाहिँ।
ल साथी मृग
ल कहाँनिर हो यार, ल भर्खर भएको, ल ल उहाँ मुनि भर्खर भएको यार।
ल है ऊ त्यहाँ ऊ है देखिस् देखिरहेछ।
अँ
उहाँ मुनि ऊ
अँ
भर्खरै हामीले चाहिँ मृग देख्यौँ क्या। जम्मैजना हाँसिरहेको छ किन मृग खतरा डेन्जर कुद्दो रहेछ है।
अँ
आमा यस्तो ठुलो थियो कि मृग चाहिँ।
घोरले बाख्रा जति
हो भने मृग चाहिँ खतरा ठुलो थियो क्या। ल कस्तो रातो कलरको थियो क्या अरे है,
कालो
कालो कलरको
दसैँमा निशान कहाँ हुन्छ?
घरमा
नेपालमा
तल्लो चौरमा नखेल्ने बल,
खेलौँ न, तर म काठमाडौँ जान सक्छु भन्ने हो।
खोइ।
तल्लो चौरमा चाहिँ फुटबल बाजी खेलौँ न दसैँ।
खेल्ने हो त भन्न।
ल दसैँमा होइन भोलि पर्सि त्यो पानीहरूले दसैँ पछि गराउँछ नि त, अस्तिको जस्तो तल्लो चौरमा होइन,
तल्लो चौरमा अनि यो अर्को ठाउँमा
हाम्रोबाट खेल्छ नि होइन खेलेपछि। अस्ति हामी सेकेन्ड भएको पो हो चाहिँ,
म अब त म
फर्स्ट दिलेहरू हामीले नन स्टप खेलेर हो क्या त्यो म्याच।
एक्स्ट्रामा बस्ने हो म।
त्यही नि 2 घन्टा खेलेको होइन एउटै म्याच पेनल्टीले गर्दा, त्यसपछि नि 1 घन्टा लगातार।
पेनल्टी त
ल त्यसपछि त
हो
पेनल्टी ठ्याक्कै 1 घन्टा भयो है।
मरेन त
पेनल्टी ठ्याक्कै 30-40 मिनट भयो।
फेरि एकैछिन खेलेर बस्नुपर्छ, त्यस पछाडि उठेर खेल्नै मन लाग्दैन भने
भयो नि। अनि पानी अनि हाम्रो त्यो छ त्यस्तै त भन्यो नि सुदीप अनि त्यो के अरे जेसल।
खेल्नै सकिँदैन बसेर चाहिँ उठेपछि एकैछिन
अब चाहिँ हामी घर जान लागेको हो कि भन्दै त। अब चाहिँ हामी यहाँ घर जान लागेको क्या।
पानी खाइहाल्छ नि
अनि 2:30 हुँदैछ त भर्खर।
हो त नि।
गरे एक मिनट बस्नुहोस् नि
अनि जाने हो नि त।
त्यही नै मम्मीलाई यसो भगाउनु परेन केटा, ला गर चाहिँ कहाँको भन्नु
देउराली।
मम्मी यहाँ भ्लग हेर्नु त भन्न। अब पानी खान जानु लागेको।
यो चाहिँ यस्तो अस्तिको हो,
यहाँ धारा छ क्या, यहाँ मन्दिर नै रहेछ है।
लोकलै हो, ढोकानी लोकलै हो।
यहाँ चाहिँ आशिष अस्ति भर्खर पौडी खेलेको रे क्या, यहीँ आशिषको दिदीले हेर्नु भयो भने यहीँ आशिषले पौडी खेलेको रे। अनि त आशिष ल हो त, ऊ यस्तोमा क्या, यस्तोमा लुगा भएको ठाउँमै
हो त ए हो भने होइन, त्यो भ्लगमा चाहिँ देखाइदिनु पर्ने है। कता त्यहाँ त
जिस्क्या भएर त्यो आशिष जिस्क्या हो क्या।
ल वे उँधो हेर त,
भिजिसक्यो। अब त्यो म नि हातमुख धुन जानु लागेको क्या। यहाँ लड्यो भने चाहिँ केटो घुम्न ल बजारमा चाहिँ अहिले यस्तो बबाल रमिता देखिन्छ नि। आइज पहिले त
म त बजारै ननिक्लिकन
कसरी जान्छस् बजार नै ननिक्लिकन चाहिँ घुमेर?
उता चल्दै पुग्ने।
चल्देवीबाट चाहिँ देख्दैनन् मान्छेले। पहाडी हो, सुपरम्यान हो,
यहाँको पानी हेर्दा कस्तो चिसो
यहाँको नि चिसो पानी, यहाँको र यहाँको पानी एउटै होइन।
थाहा छैन।
ला यो चाहिँ खोला हो, खोला हो यो।
आइज नि यहाँ, म हातमुख धुम।
भने अहिले घरमा यहीँ जाउँ है।
अर्कोमा गयो नि हामी केही भन्दैनौँ है। ल यो चाहिँ ट्याक्क लाएर यहाँनिर के भन्छ।
आशिष यहाँ ल्याएर माछा पाल्न त।
ल तेरो बुढी आइ ल आइज नै केटा, हातै दुखिसक्यो मेरो।
ओए प्रसेको टुकेमा चाहिँ देउराली लडेर केक काटिदिउँ, झन् भ्युज आउँछ।
ल उही टुकेमा चाहिँ यसले के काटिदिने रे, पैसा चाहिँ यसले दिने रे मेरो टुके पुगेपछि चाहिँ।
ह्यान्डसम बोय। यसो गर, अब गर सर्ट भिडियो बना अनि
अँ
टुके पुग्छ अनि केक काट्दिउँ,
उतो होइन सर्ट भिडियो सुन न, सर्ट भिडियो बना अनि युट्युबमा नि हाल, फेसबुकमा नि हाल,
ल सर्ट भिडियो बनाएपछि टुके पुग्छ। आगो न
टुके पुग्छ।
ए ल ल
एउटै भिडियो। अनि फेसबुकमा 1K पुग्यो भने केक काट,
युट्युबमा पुगिहाल्छ नि त्यसपछि त।
युट्युबमा पुग्यो भने दुईवटा केक काट है।
ल दुइटा केक हो, टु केक हो, वान वान केक हो, एक केकको एउटा, एक केकको एउटा।
म चाहिँ पहिला के भने करोड रहेछ भने
मैले पनि त्यही सोचेँ नि यार,
मैले नि केटा याम भने मिलियन के भनेको त?
के भने ल
मिलियन त हो नि यहाँ भने,
कमेडी नहान्ने।
ओ यार ल
ल बिर्सेछ भनेको।
ओ म्यान
यहाँ प्रसे।
यो